एकछिन दिपेन्द्र सरलाई।
शङ्करजी, 160 को कुमारी ब्याङ्क 130 को आसपासमा आयो, के लो रिस्क हो त? कति पर्सेन्ट घट्यो?
सर अब यस्तो हो नि त, तपाईँले 1000 किता किन्ने थियो भने तपाईँले 1000 किता त्यतिखेर किन्नुपर्छ भन्ने पनि त केही थिएन होला नि। तपाईँलाई लाग्यो नि त 160बाट चाहिँ अब योभन्दा घट्दैन भन्ने तपाईँलाई लाग्यो नि, तर तपाईँलाई लागेर हुँदैन नि त सर। मार्केटमा त तपाईँ जस्तो मान्छे त्यहाँ लगानी गर्ने मान्छे अरूलाई पनि लाग्नु पऱ्यो कि 160 चाहिँ यसको फेयर भ्यालु हो भनेर। त्यो लागेन मान्छेलाई, नलागिसकेपछि तपाईँको सेलिङ भइसकेपछि त्यो 140 पनि आउन पायो, उस्तै पऱ्यो त्यहाँभन्दा तपाईँको अरूलाई पनि अझै पनि घट्छ जस्तो लाग्यो भने 120 पनि आउन पाउँछ, उस्तै पऱ्यो 100 पनि आउन पाउँछ, जति पनि आउन सक्छ सर।
शङ्करजी, तपाईँको कुमारी ब्याङ्क सेल गर्ने भनेको पब्लिकले सेल गरे होइन, तपाईँको कुन चाहिँ पब्लिकले सेल गरेछ भन्दाखेरि तपाईँसँग जोसँग तपाईँको 10 वर्ष अगाडि, तपाईँको यो 8-10 वर्ष अगाडि जोसँग कमर्सियल तपाईँको ब्याङ्क तपाईँको यो किता खाइ खाइ तपाईँको 1 लाख कितालाई 1 करोड बनाएका छन्, तिनीहरूले चाहिँ अब चाहिँ यो क्याप ठुलो भइसक्यो, यहाँबाट म आउट हुन्छु भनेर तिनीहरूले सेल गरिरहेको छ होइन, नत्र पब्लिकले सेल
लु सर, अब त्यस्तो क्यापस्याप, त्यो क्यापस्यापको कुरा चाहिँ नगर्नु। नेपालको कमर्सियल ब्याङ्कहरूको क्यापस्याप त्यो कति पनि छैन। तपाईँको त्यो 10 अर्बको कुनै अब तपाईँको 15 अर्बको छ भने त्यसको जम्मा 49% मात्रै आउने हो, बाँकी 51% कहिले पनि आउँदैन, त्यो यता पनि आउँदैन। त्यो हाम्रोमा त्यो मतलबको कुरा भएन, तपाईँहरूलाई हामीले यहाँ भनिदिएका मात्रै हुन् होइन। भोलि तपाईँको त्यो बढ्नु पऱ्यो, त्यहाँ खेलाडीहरूले मजाले एकुमुलेसन गर्न सक्यो भने त्यही तपाईँको लो क्याप तोइदिनेदेखि लो क्याप हुन्छ त्यो।
होइन, त्यो क्यापको भ्यालुमा चाहिँ क्यापको कुरा चाहिँ केमा आउँछ भन्दाखेरि चाहिँ तपाईँको क्याप ठुलो भयो, तपाईँको इपिएस मेन्टेन गर्न पनि सकेको छैन, तपाईँको यति ठुलो तपाईँको क्याप।
अहिले तपाईँ ए सर, अनि त्यहाँदेखि अब आर्थिक मन्दीमा गएको बेलामा तपाईँलाई चाहिँ कसरी तपाईँ बाँच्ने भन्ने हुन्छ कि तपाईँलाई ग्रोथको चाहिँ चिन्ता हो सर तपाईँलाई चाहिँ?
मैले हजुरलाई भनेको मेन कुरा भनेको चाहिँ इपिएस मेन्टेन गर्नु।
एकछिन साथीहरू, हाम्रो दिपेन्द्र दाई आउनुभयो। दिपेन्द्र दाई नमस्ते।
नमस्कार, जय सियाराम।
तपाईँ
पहिला पहिला साथीहरूलाई कम्प्लिट गर्नुहोस् नि, जो बोल्दै हुनुहुन्छ त्यसपछि बोलाउँला।
हस् हस्।
दाइ,
टपिक पनि हेरौँ है, टपिक।
दिपेन दाइ, अब हाम्रो यहाँ एमएनबिबिएल सरले भनेको तपाईँले पनि सुन्नुभयो होला होइन। अब यस्तो बेलामा पनि तपाईँ कुनै पनि ब्याङ्कको चाहिँ इपिएस मेन्टेन यो मेन्टेन हुन्छ त दाइ? यस्तो आर्थिक मन्दीमा, यस्तो कोरोनाले थाङथिलो भएकोमा चाहिँ त्यो सर्भाइभ गर्ने हो कि दाइ इपिएस सिपिएस चाहिने हो दाइ यतिखेर चाहिँ?
तपाईँको यस्तो हो कि मानौँ पहिला तपाईँको मानौँ नबिल ब्याङ्कको तपाईँको इपिएस हामीले कति हाईमा देख्यौँ होइन, तपाईँको प्राइस पनि हाई थियो, हरेक कुरा देखियो नि त होइन। अब हजुर कहिलेबाट मार्केटमा हुनुहुन्छ थाहा भएन। दिपेन्द्र सरको मैले पहिलाको त्यो इन्टरभ्यू तपाईँको यो टिएमएस खोल्नुभन्दा अगाडिको इन्टरभ्यू मैले धेरै वर्ष अगाडि पनि हेरेको थिएँ होइन, मैले चिन्छु राम्रोसँग। अब हजुर मार्केटमा कहिलेबाट आउनुभएको थाहा छैन। एमएनबिबिएल किन्न थालेको मैले 6, 7, 8 वर्ष भइसक्यो होइन, मार्केटमा मलाई थाहा छ। अनि एमएनबिबिएल किन्दाखेरि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको यो कति किता थियो, अहिले कति भएको छ सप्लाई, कमर्सियल ब्याङ्क हामीले कतिमा किनेका थियौँ, पहिलाको त्यो कमर्सियल ब्याङ्कले लिड गर्दा कमर्सियल ब्याङ्कको क्याप कति थियो हामी सबैलाई थाहा छ होइन, पुरानो लगानी गर्दा। त्यही भएर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कले 2 डिजिटमा पनि तपाईँको डिभिडेन्ड डिस्ट्रिब्युट गर्न सक्यो भने चाहिँ यसको प्राइस मार्केटले अप लान्छ कि कुनै खेलाडीले लाने होइन, बुझ्नुभयो नि? यति भन्न चाहेँ। त्यही भएर इपिएस म्याटर गर्छ, तपाईँको डिभिडेन्ड दिन मिल्ने त्यसलाई म्याटर गर्छ। अहिले छैन, त्यही भएर घटिरहेछ। तर अब
एमएनबिबिएल सर, तपाईँले कुनै टाइममा गएर बुक भ्यालु म्याटर गर्छ भनेर नेपाल ब्याङ्कको खुब प्रचार गर्नुभएको थियो, अहिले एमएनबिबिएल म्याटर गर्छ भन्नुभएको छ।
म तपाईँलाई
यो कुरा त मलाई चित्त बुझ्दैन
तपाईँको
एमएनबिबिएल सर,
यो।
तपाईँलाई मेरो एउटा मात्रै सुझाव छ, सायद तपाईँ 20 वर्ष लगानी गर्नुभएको भए पनि केही फरक पर्दैन मार्केटमा होइन। 2 वर्ष 3 वर्ष अगाडि गर्ने पछाडि गर्ने मान्छे पनि तपाईँ स्मार्ट हुनसक्छ होइन।
डेफिनेटली
यसमा चाहिँ म के भन्नु तपाईँलाई यति भन्न चाहन्छु कि सुन्नु न, तपाईँले एमएनबिबिएल भन्नुभयो नि, एमएनबिबिएलको टाइम लो आएको छ नि तपाईँको, त्यो अस्ति तपाईँको 340सम्म 336सम्म आएको, त्यो तपाईँले जिन्दगीमा देख्न पाउनुहुने थियो क्या। त्यही नराम्रो भएरै तपाईँको यतिमा प्राइसमा आएको, भोलि यसले राम्रो गरिदिएको भने योभन्दा माथि प्राइस जान्छ जान्छ जान्छ, यति चाहिँ।
एकदम राम्रो भन्नुभयो, मैले के भन्नु नै परेन होइन। अब हामीसँग दिपेन्द्रजी हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ, उहाँको सुनौँ होइन, ठिक छ। ल म माइक।
दिपेन्द्र सर नमस्ते, र अब केही भन्नुहोस् न।
नमस्कार हजुर, जय सियाराम। यो टपिक अलिकति भएन, दिपेन्द्र नामै काफी छ अरे। होइन, यस्तो होइन, हामी सबैजना
होइन दाजु, यो के अरे उसको क्या दिपेन्द्र सिंह ऐरी हो कि त्यो लामो भएर अट्दैन नि त यहाँ। 6 बलमा 6 छक्का हानेछ त यार, कहाँ उहाँ के अरे अलराउन्डरमा 11 नम्बरमा आइसक्यो, एसोसिएटमा 1 नम्बरमा।
अच्छा, हो हो, यो त त्यही त, त्यो चाहिँ ठिक छ। त्यसो भए होइन, 6 बलमा 6 छक्का आए, This is about cricket. एकदम राम्रो। साथीहरू, एउटा कुरा के बुझ्नु पर्यो भने
तर अस्ति पनि अर्को स्टकले नै हान्यो है दाइ छक्का लास्ट लास्ट ओभरमा।
होइन, छक्का यस्तो हानिरहेको छ तपाईँको मार्केट त अहिले लोमा छ, त्यसैले हामीले नयाँ हाईहरू बनाउन सकेका छैनौँ, तर नयाँ हाईहरू पनि बनाउँछ हाम्रो स्टकहरूले होइन, हामीलाई विश्वास छ। आफ्नो स्टकमा आफै विश्वास गर्नु पर्यो हामी सबैले। पक्कै पनि केही निराशाजनक रिपोर्टहरू आउनेछ आउने दिनहरूमा, जहाँसम्म मैले बुझेको छु है। फेरि म मार्केट झर्छ भनेर भन्न खोजेको होइन, तर केही करेक्सनहरू आउन सक्छ मार्केटमा जस्तो लागिरहेछ। तर यो करेक्सन भनेको बाइङ टाइम हो, बुझ्नु पर्यो। फेरि त्यो रिपोर्टहरूको असर भनेको एक दुई दिनको हुन्छ र हामीले के बुझ्नु पर्यो भने फेरि यहाँ अहिले कमर्सियल ब्याङ्क इपिएसको कुरा भइरहेको थियो, एउटा साथीले एकदम ठिक कुरा भन्नुभयो, कमर्सियल ब्याङ्कहरू are driven by dividend होइन, यदि डिभिडेन्ड दिन्छन् भने ड्राइभ गर्छ कमर्सियल ब्याङ्कको प्राइसेस, यदि डिभिडेन्ड दिँदैन भने त्यो ड्राइभ गर्दैन, किनभने हाई क्याप भइसक्यो। अब अहिले आएर अवस्था के भइसक्यो भने कमर्सियल ब्याङ्कले एउटा त हाई क्याप भए, अर्को डिभिडेन्ड दिन नसक्ने क्षमतामा पुगे, अर्को भविष्यमा पनि एक दुई वर्ष तपाईँको डिभिडेन्ड दिन नसक्ने अवस्था देख्दाखेरि को मान्छेले बढी प्राइसमा गएर किन्ने। र अर्को कुरा 10 अरब रुपियाँ केही पनि होइन भनेर जुन साथीले भन्नुभयो, उहाँ अलिकति यसमा के गलत हुनुहुन्छ भने हामी नेपालीहरूको लागि 10 अरब रुपियाँ धेरै हो हजुर, होइन? हामी विदेशमा बसेका छैनौँ, खर्बौँको हाम्रो पोर्टफोलियो छैन, सानो सानो पोर्टफोलियो लिएर 60 लाख लगानीकर्ताहरू बजारमा छन् र त्यसमा पनि 15-20 लाखले मात्र टिएमएस लिएका छन्, त्यसमध्ये पनि 3-4 लाख मात्र एक्टिभ ट्रेडर छन् है। सो हामीले के बुझ्नु पर्यो भने कि 10 अर्ब हाम्रो मार्केटको लागि ठुलो हो कि होइन। कहिलेकाहीँ पकेटमा पैसा नहुँदा 10 रुपियाँ पनि ठुलो हुन्छ। त्यो 10 रुपियाँको महत्त्व हजुरले सम्झिनुहोस्, अनि तपाईँले त्यो 10 अर्ब केही होइन भनेर हजुरले सोच्नुहुन्न होला। म फेरि भन्छु, जब म केही इन्भेस्टमेन्ट गर्छु तब म पैसा हेर्दिनँ, तर जब म खर्च गर्छु होइन, मेरो पर्सनल खर्चको कुरा गरिरहेको छु, त्यस बेला म 10 रुपियाँ पनि हेर्छु, किनभने म पनि तपाईँहरू जसरी आउनु भएको छ त्यसरी नै म पनि आएको छु। त्यसैले जब तपाईँले आफ्नो डेप्ट लाई म्यानेज गर्नुहुन्छ होइन, तपाईँले यो कुराहरू बुझ्नुहुन्छ। दुनियाँभरिको 80% कम्पनीहरू नराम्रो भएर डुब्दैन, डेप्ट म्यानेजमेन्ट गर्नु नसक्ने अवस्थामा डुब्छन्। सो त्यसैले गर्दा हामीहरूले हाम्रो डेप्ट म्यानेजमेन्ट हाम्रो प्रपर हुनु पर्यो र कमाइ हामीले बढाउन सक्छौँ सक्दैनौँ, तर खर्च हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। धेरै पैसा हुँदा पनि आफ्नो जीवन स्तरलाई एउटै लेभलमा राख्नुहोस्, कम्ती कमाइ हुँदा पनि होइन अलिकति कम्ती गरेर एउटै स्तरमा खुसी बस्नुपर्छ, चाहे कम्ती होस् वा बेसी होस्। पैसा धेरै हुनेले धेरै तनाव लिन्छ, धेरै टेन्सन लिन्छ, उल्टै उनीहरू खुसी बस्न सक्दैनन्। पैसा कम्ती छ र तपाईँ खुसी हुन सक्नुहुन्छ भने त्योभन्दा राम्रो कुरा केही पनि छैन जीवनमा। अन्तिम सत्य त्यही हो है साथीहरू। फेरि यहाँ चाहिँ साथीहरूलाई मैले अब यो भाषण दिएको जस्तो लाग्ला, तर मैले एउटै कुरा भनिरहेको छु होइन, हामी मार्केटमा आएका छौँ तपाईँको पैसा कमाउनको लागि होइन। यो मार्केटलाई एक थरीको नियमकारी निकायहरूले जुवा घट्ने बनाइदिएका छन्, किनभने हामीले चाहेर पनि राम्रो कम्पनीमा लगानी गर्न सक्दैनौँ, किनभने उनीहरूले यस्तो अवस्था पुर्याइसकेका छन् कि लो क्याप मात्र चल्छ होइन। यो कुरा मैले कोभिडभन्दा ठ्याक्कै अगाडि मैले बुझिसकेका थिएँ होइन, त्यसैले म अलिकति ठिकठाक पैसा कमाउन सफल भएँ र मैले साथीहरूलाई जे बुझेँ त्यो मैले सिकाउन पनि कोसिस गरेँ। तर त्यही हो, फेरि रेजिस्टेन्स टु चेन्ज भनिन्छ। केही साथीहरू सिक्नै नचाहने, जहिले सिकाउन चाहने, सिकाउनु त ठिक छ होइन, मैले त्यसमा केही गलत बोल्दिनँ, तर सिक्नै नचाहने भएपछि के हुन्छ भने उनीहरूले आफ्नै एउटा प्रोटोटाइप विचारधारामा उहाँहरू अल्झेर बस्नुहुन्छ होइन। भोलि मान्नुहोस् हाम्रो सबै लगानीकर्ताहरूसँग पैसा हुन्छ, एफआइआई खुल्छ वा एफपिआई खुल्छ भने त्यस्तो कन्डिसनमा हामीहरू सबैजना कसले 150मा ब्याङ्क रहनु दिन्छ र, होइन? सबैले हामी नै खान थाल्छौँ र भोलि नै तपाईँको 200, 250, 300 भइदिन्छ, होइन? र तपाईँको यहाँ त 160देखि 130को कुरा भइरहेछ। एनसिसी ब्याङ्क जुन चाहिँ कुमारी ब्याङ्कमा मर्जर भयो, त्यसको दाम 600 रुपियाँ पुगेको थियो। त्यो लगानीकर्ताको आज 130-40 रुपियाँ यदि छ भने त्योभन्दा पीडादायक अवस्था हुन सक्दैन हजुर। र म त इभन यो सेयर मार्केटमा कोही मेरो दुश्मन पनि छ भने त्यसको पोर्टफोलियो घटोस् भनेर चाहन्न, किनभने यदि दुश्मनको पनि पोर्टफोलियो घट्यो भने त्यसले तपाईँलाई असर पार्छ। त्यसैले सबैको पोर्टफोलियो बढ्नुपर्छ र त्यसको लागि काम गर्नुपर्छ भनेर बुझ्नु पर्यो, होइन? र साथीहरूले एउटा कुरा अझै के बुझ्नु पर्यो भने ढिला भएको छैन, 1980 छ मार्केट, होइन? अहिले पनि हजुरहरूले बढी रिसर्च गरे पनि नगरे पनि, तर हजुरहरूको लागि भनिरहेको छु, एउटा त लो क्याप हेर्नुहोस्, अर्को तपाईँको प्रमोटर सेयर अनलक नभएको स्क्रिप्ट हेर्नुहोस्, जुनसुकै पनि हुँदा हुन्छ, होइन? यो यदि हजुरले फर्मुला अपनाउनु भयो भने डेफिनेटली पैसा कमाउनुहुन्छ मलाई लाग्छ। र यदि कुनै स्क्रिप्टमा सहयोग चाहिन्छ वा कतै हजुरहरूलाई सहयोग चाहिन्छ लो क्यापमा भने मलाई सम्झिनु होला। म दिउँसो पनि हजुरहरू अनलाइन रहन्छु। मैले साथीहरूले भनेपछि सपोर्ट दिएकै छु, आगामी दिनमा पनि दिने कोसिस गर्छु। जबसम्म म सक्षम छु तबसम्म म चाहन्छु मैले जसको हेल्प गर्न सक्छु गरौँ, सक्षम नै रहिन भने त अर्को कुरा हुन्छ। धन्यवाद। जय।
लौ न यार, यो माथि बस्ने कसले चाहिँ ब्लक हान्नु भएको छैन, मलाई रुमै देखाउँदैन त। यसो त्यो झुकेर भएको छ कि चेक गरिदिनु न सबैले यार एकचोटि।
होइन, मैले पनि अघिदेखि नै त्यही भनेको दिपेन्द्र दाइ, मैले यो बिचमा जबसम्म नीतिगत सुधारहरू र नयाँ फन्ड सिर्जना हुँदैन मार्केटमा तबसम्म चल्ने भनेको लो क्यापै छ र हामीले 1-1.5 वर्षदेखि देखिरहेको अवस्था पनि त्यही हो भन्न खोजेको त्यही हो। मैले अघिसम्म गरेको कुरा त्यही, लो क्यापहरूमा कमाउनेले कमाइरहेको 3 गुणा कति कमाइछ, अझै पनि मौका छ, चान्सेस छ। सुधार भनेको यो 2-3 महिना गाह्रै छ, 100-150मा तलमाथि तलमाथि भइरहन्छ बजार जस्तो लाग्छ। नीतिगत सुधार भयो भने त आजको भोलि
मात्र लो क्याप होइन, नीतिगत सुधारमा पहिलो त यो प्रिमियमको आइपिओ हुनु पर्यो।
पनि एउटा प्रदर्शन त सुरु हो।
तपाईँको बजारबाट पैसा उठाएर कम्पनीहरू, थुप्रै कम्पनीहरू आफ्नो लोन तिर्छन्, होइन, ट्याक्स तिर्छन्, कहिले पनि बजारलाई सक्यो त्यो कुराले।
हो, त्यो पनि कुरा जोडेँ मैले। उहाँ दुबईमा पुगेको होटल खोलिसके कतिले होइन, दुबई, मलेसिया, कतार विभिन्न देशमा गइसकेको पैसा।
अरू छोडौँ न, विष्णु बस्यालले क्रिप्टो करेन्सी चलाइसक्यो दुबईमा, नेपालको कानुनको धज्जी उडाउँदै, होइन, तपाईँको हाम्रो क्लब हाउसमै आएर, होइन, उहाँले आफ्नो एड गर्दै हुनुहुन्छ। उहाँले क्रिप्टोमा काम गर्नको लागि थुप्रै लगानीकर्ताहरूलाई बोलाइसकेका छन्। कानुन मात्र जो नेपालमा बसेर दिपेन्द्र अग्रवाल जस्तो जसले काम गर्छ, जसले जहाँ गलत छ यो गलत छ यसलाई सुधार्नु पर्यो बोल्छ, उसलाई मात्र लाग्ने हो र? उनीहरूलाई लाग्ने होइन, यो ठगहरूलाई लाग्ने होइन, होइन? गजब लागिसक्यो। यहाँ तपाईँको सेयर मार्केट सिकाएर बेकुफ बनाएर उठाएर लगेर दुबईमा त्यो पैसा इन्भेस्ट गर्न पाइन्छ, त्यो पनि क्रिप्टोमा। अनि खै त साथीहरू, खै त विरोध गरेको, खै त कसैले बोलेको?
सरासर गलत हो दाइ त्यो कुरो। मलाई लाग्छ उजुर पर्न साथ इन्टरपोल मार्फत पनि त्यो व्यक्ति नेपाली हो, नेपालीले कुनै पनि देशमा रहेर क्रिप्टोको कारोबार गर्न पाउँदैन भनेर नियम बनिसकेको अवस्था छ होइन।
अनि
उजुरी नपरेर पनि हुन सक्ला यस्ता कुराहरू अहिलेसम्म छायामा परेका।
अरू यहाँ लगानीकर्ताहरू अर्को कुरा, रामहरिजी सबै ठाउँ डिप्लोमेटिक हुन खोज्छ। जसरी एउटा लगानीकर्तालाई हेर्नुहोस् तपाईँले, ऊ म कहाँ आउँछ, मेरो फेसबुकमा आउँछ, मलाई भन्छ महाराजा की जय सर, मलाई बचाइदिनु पर्यो। ऊ जान्छ छोटेलालको फेसबुकमा, भन्छ छोटेलालको जय हजुर बताइदिनु पर्यो।
ऊ जान्छ विष्णु बस्यालकोमा, विष्णु बस्यालको जे होइन, म त तपाईँको ठुलो फ्यान हजुर, मलाई यसरी कसरी चल्छ? यो धमिराहरू जो मार्केटलाई बिगार्नको लागि आएका छन् तिनीहरूलाई हामीले साइड गर्ने कि नगर्ने, होइन? के यसमा मेरो व्यक्तिगत स्वार्थ छ र? के विष्णु बस्यालसँग मेरो पैसा लेनदेन छ र? छैन नि। लगानीकर्ताहरूलाई लुटेको छ भनेर त कुरा गरिरहेको छु।
हो,
अनि लगानीकर्ताहरू आफै आफ्नो लागि बोल्न नसक्ने र कसैले बोलिरहेछ भने पनि सपोर्ट गर्न नसक्ने र यस्ता धमिराहरूले होइन हामीलाई आएर हाम्रै सेयर बजारको बारेमा हामीलाई सिकाउँछ। मलाई त गजबै लाग्यो। उसँग ज्ञान छ, सिप छ, कहिले सकिया छ? कहिले मैले बोल्दा मसँग वाद विवाद गर्न सकिया छ आजसम्म? कुरा गरोस् नि एकचोटि, होइन?
एउटा कुरो लगानीकर्ता साथीहरूले के बुझ्नुपर्छ भने, अब मैले दिपेन्द्र दाई अगाडि हुनुहुन्छ र मैले फुर्क्याउन चाहेको चाहिँ होइन। मैले अहिलेसम्म देखेका ठुला खेलाडी मध्येमा एउटा सानो क्लब हाउसको फोरममा आएर पनि स्पष्ट कुरा राख्ने व्यक्ति तपाईँ। मैले फुर्क्याउन चाहेको होइन है, फेरि यसलाई अन्य अर्थ नलिनु होला साथीहरूले पनि। र बजारमा जति कमाएको पैसा बजारमै राख्ने व्यक्ति पनि हो तपाईँ। मैले बुझेँ जहाँसम्म तपाईँको बाहिरी लगानी नहोला बाहिरी देशहरूमा होइन, बजारमा जति कमाउनु भएको पैसा एउटा स्क्रिप्टबाट कमाउनु भयो होला, अर्कोमा जानु भएको छ, तर बजारमै घुमिरहेछ नि। तर यस्ता व्यक्तिहरू जो प्रिमियमको पैसा र अनि बजारमा कमाएको पैसा बाहिर पलायन भयो, त्यो फन्ड जब बाहिर गएपछि मार्केटबाट निक्लिसकेपछि बजार चलायमान नहुन सक्ने कारण एउटा त्यो पनि हो देखेको छु मैले है। यी भित्रै पेरिफेरीमा चक्रिय रूपमा घुमिराखेको भएदेखि घुमेर फेरि बजारमै आउँथ्यो, बजार चलायमानलाई सपोर्ट पुग्थ्यो होला। एउटा कारण बजार चलायमान हुन नसक्ने कारण यो पनि है दाइ।
त्यही त, जसरी मैले रामहरिजीलाई टोपी लगाइदिएँ वा रामहरिजीले मलाई लगाउनु भयो वा गोमाजीलाई लगाइदिनु भयो भने कम्तीमा हामीले एउटा स्क्रिप्टमा टोपी लगाएर अर्को स्क्रिप्टमा जाँदा त्यो पैसा बजारको त बजारमै रह्यो नि, होइन?
तपाईँको
यिनीहरूले त यस्तो टोपी लगाइसके हामीलाई जुन फुकाल्नै नसकिने, थुप्रै कम्पनीहरू सिमेन्ट फ्याक्ट्रीहरू बन्द हुन लागेको, जसको तपाईँको यदि आइपिओ ननिस्किएको भए फ्याक्ट्रीमा तालचा लाग्थ्यो, त्यस्तो फ्याक्ट्रीहरूलाई आइपिओ।
सब न्युज आयो त हेर्नु न, बिमा पोस्टमा अहिले भर्खरै आयो होइन। मैले त अघि दिउँसो अर्को न्युजमै सुने।
हजुर, यो बोल्दा बोल्दा हामी त थाकिसक्यौँ, घाँटी हाम्रो सुकिसक्यो, सुन्नेवाला कोही छैन, साथ दिनेवाला कोही छैन, सबै आफ्नै। कसैले 20 कित्ता यदि सर्वोत्तम किनाएर यहाँ गाली दिनु थाल्छ, दिन्छ कि दिँदैन भन्नुहोस् त? के बुझ्नु पर्यो भने यो 20 कित्तेवालाहरूसँग वा म कसैसँग 1000 कित्ता छ त्यसको विरोध होइन, यो प्रवृत्तिको विरोध हो। जो तपाईँको नियमकारी निकायमा जो मान्छेहरू आएर जुन शोषण हाम्रो गरिरहेछन्, सबै लगानीकर्ताको गरिरहेछन्, बुझिरहेको छैनौँ हामीले। हामीले के बुझिरहेको छैनौँ भने यो पैसा बाहिर गइसक्यो, यो फिर्ता आउनेवाला छैन मार्केटमा। र तपाईँको त्यो 500 1000 कित्ता तपाईँले किनेर राख्नुहोस्, तपाईँले ओभरअल लसै दिनुहुन्छ, किन मार्केट तपाईँको बियरिस नै देखिन्छ त्यसपछि। यो बुझ्नु पर्यो कि नत्र यहाँ त के भन्छ भने ए यससँग सर्वोत्तम छैन, यससँग गोराई छैन, त्यसले होइन, त्यसले होइन। म त भन्छु मार्केटमा सबै बढ्नुपर्छ र लिस्टिङ भएपछि सबै स्क्रिप्ट हाम्रो, लिस्टिङ हुनुभन्दा अगाडि विरोध गर्नुपर्छ। तर तपाईँको अगाडि पनि यही यदि प्रवृत्ति जारी रह्यो भने के हुन्छ? हामी बर्बाद हुन्छौँ कि हुन्नौँ? र हामी बर्बाद हुने बाटोमा हिँडिसकेका छौँ, म बारम्बार भनिरहेको छु।
दाइ यसमा चाहिँ कस्तो हो भने नि, मलाई लागेको कुरा है, एक त तपाईँको नियामक निकायले त्यस्तो कम्पनीहरूलाई प्रिमियममा जारी गर्न दिनु भएन होइन। यदि जारी गर्यो भने पनि कि त तपाईँको पब्लिकले भर्नु भएन। पब्लिकमा के चाहिँ छ भन्दाखेरि तपाईँको जुनसुकै कम्पनी जतिमा भरे पनि त्योभन्दा प्राइस माथि नै जान्छ भन्ने एउटा कन्फिडेन्ट भएको कारणले गर्दाखेरि यी यस्ता कम्पनीहरू चाहिँ त्यो ओभर सब्सक्राइब भएको भएर चाहिँ त्यो अरू कम्पनीले पनि त्यो आँट गरेका हुन्। अब अहिले तपाईँको पाइपलाइनमा अझ धेरै कम्पनीहरू छन् प्रिमियममा, कति छन् कति छन् होइन, एकदम चाङ लागेर बसेका छन्। कि त तपाईँको त्यो लिस्टिङ भएपछि त्यो ओभर सब्सक्राइब भए पनि तपाईँको त्यसको प्राइस चाहिँ कि त तपाईँको त्यो प्रिमियमको भन्दा तल्लो तल्लो लेभलमा कारोबार भएको भए त्यो अभियसली अर्को भर्दैन थियो होला र फेरि तिनीहरूले त्यसरी आइपिओमा चाहिँ प्रिमियम थपेर आइपिओ आउँदैन थियो होला। यो चाहिँ कस्तो भन्दाखेरि स्योर सर्ट फाइदा हुन्छ भने तपाईँ किन नभर्ने भन्ने कुरो भएर यदि दिपान दाइले भर्नु भएन भने कस्तो छ भन्दाखेरि अर्कोले त भर्छ, अनि अर्कोले भरेपछि अर्कोले पनि भर्छ, गर्दाखेरि तपाईँ जो हामी जतिले भर्दैन।
शङ्करजी, हजुरले के बुझ्नु पर्यो भने यो लगानीकर्ताहरूको गल्ती कहाँबाट हो यसमा? छैन हजुर। नियमकारी निकायले कसरी पर्मिसन दियो जसलाई तपाईँले लाइसेन्स दिएर बसाउनु भएको छ, जसलाई तपाईँले यो भन्नुभएको छ कि तपाईँको लगानीकर्ताको हक हितको संरक्षण गर्ने, एउटा नपढेको नलेखेको व्यक्तिले कसरी ब्यालेन्स सिट बुझ्छ? तपाईँ मलाई बुझाउनुहोस् त।
एकदम तपाईँको यसमा चाहिँ पब्लिकको गल्ती छँदै छैन होइन। किन भन्दाखेरि चाहिँ तपाईँको पब्लिक मानौँ अब तपाईँको यो सर्वोत्तम सिमेन्टै हेर्ने भने पनि तपाईँको अब 1000 जाँदाखेरि अब कुनै मान्छेले अब 1000 तपाईँको 1500 पुग्छ भनेपछि 1000मा बाई गर्ने कति धेरै मान्छे हुन्छन् हेर्नु न है। अब भनेपछि पब्लिकसँग तपाईँको त्यो यो प्रिमियममा यो महँगो महँगो हो, तपाईँको 300-400 हाल्नु भनेको महँगो हो, 500-600 हाल्नु भनेको महँगो भन्ने त्यो कन्सेप्टै थाहा छैन क्या। त्यही भएर चाहिँ मान्छेले किनिरहेको छन्। यसमा चाहिँ पब्लिकको भन्दा पनि तपाईँको त्यो नियमहरूकै नियम निकायकै तपाईँको गल्ती छैन। त्यसमा चाहिँ वहीँबाट करेक्सन आयो भने हुन्छ नि। तपाईँको मानौँ तपाईँले अघि चाहिँ
होइन, मलाई एउटा कुरा म बुझाउँछु होइन, साथीहरूले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। यदि प्रिमियमको नियम छ भने दुनियाँभरिमा डिस्काउन्टिङको पनि त नियम छ आइपिओमा, कि छैन? तपाईँले यस्तो नियम त ल्याउनु भयो जहाँबाट तपाईँले घुस खान सक्नुहुन्छ। तपाईँले यस्तो नियम ल्याउनु भएन जसबाट लगानीकर्तालाई लाभ हुन्छ। आज तपाईँको नेपाल रिपब्लिक मिडिया होइन डिस्काउन्टेड भ्याल्युमा आइपिओ आउनु पर्थ्यो होइन। आइपिओ आएपछि उसको भाउ 500 हुन्छ, 1000 हुन्छ, त्यो अर्कै विषय हो होइन। तर आइपिओ आउँदाखेरि त्यसको रियल भ्याल्युमा आउनु पर्यो नि। त्यसको नेटवर्थ भन्दा माथि यदि तपाईँहरूले आइपिओ दिँदै हुन्छ भने तपाईँले गलत गर्दै हुन्छ लगानीकर्ताहरूमाथि। अब भन्नुहुन्छ कसैले प्रिमियम नपाइकन किन आइपिओ ल्याउँछ? नल्याओस् नि त। र भन्छ राम्रो कम्पनी आउँदैन। अहिले प्रिमियम दिँदा एनसेल आयो र कुन राम्रो कम्पनी आयो? डाबर आइदियो कि होइन? कुन राम्रो कम्पनी हाम्रोमा आएर दर्ता भयो मलाई बुझाउनुहोस् त हजुर। एउटा पनि राम्रो कम्पनी आएछ
तपाईँको कम्पनी आउने भनेको जम्मै 3 वर्षपछि लक इन पिरियड खुलेर सेल गर्ने कम्पनी मात्रै आउँछ।
भनेपछि
तपाईँको 100 रुपियाँमा किनेको कम्पनी तपाईँको 400, 500, 1000मा तपाईँलाई सेल, पब्लिकलाई सेल गरेर भाग्ने कम्पनी मात्रै आउँछ।
हो।
हाइड्रो पावरमा पनि तपाईँको यो सिमेन्टहरूमा पनि।
अनि त्यसलाई कसले रोक्ने अब? प्रश्न यहाँ हो। म त कराउँदा कराउँदा थाकिसकेँ हजुर।
मलाई के लाग्छ
अब त म सोध्छु यो विषयमा बोल्दै नबोलौँ, थुप्रै दुश्मन बनाइसकेँ, थुप्रै साथीभाइहरूले फोन गरेर भन्छ यार मेरो आइपिओ आउँदैछ, तैँले यसरी बोलिस् त्यसरी बोलिस्। मैले कसैको कम्पनीलाई टार्गेट गरेर बोलेको छैन, फेरि मैले समग्र सिस्टमको कुरा गरिरहेको छु। सिस्टम रोबस्ट हुनु पर्यो, सिस्टम फेयर हुनु पर्यो। र यो अवस्थामा त साँच्चै म भनिरहेको छु नि, जसरी 4 बारमा म बोल्दा बोल्दा थाकेँ, छोडिदिएँ, सिद्धियो मार्केट। अब मलाई यसलाई यस्तो लाग्न थाल्यो, यो विषयमा पनि मैले धेरै बोलिसकेँ, अब बोल्न छोड्नुपर्छ, जे हुन्छ हुन्छ, के गर्ने।
त्यसको लागि त नि दाजु अब कि त तपाईँहरू जस्तो मान्छेहरू त्यहाँ पुग्नु पर्यो होइन, जसले बिना पैसा तपाईँको त्यो भित्र पत्र बोर्डको अध्यक्ष हुनु पर्यो, अनि त्यहाँ तपाईँहरू जस्तो मान्छेहरूले त्यस्तो कम्पनीहरूलाई चाहिँ एप्रुभ दिनुहुन्न होइन भने त्यहाँ तपाईँको चाहिँ अरबौँ लगानी गरेर आएको छ भने त ती मान्छेले उठाउ इन्भेस्ट, जसले तपाईँले कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने तपाईँले रिटर्न खोज्नुहुन्छ क्या दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यहाँ तपाईँको इन्भेस्टमेन्ट गरेर आएको भए त तिनीहरूले रिटर्न त खोज्छन् है, जुनसुकै हदमा गएर भए पनि खोज्छन्, लुपललाई छानी
साकारजी, एकजना मात्रै मान्छे गएर हुँदैन नि त। तपाईँले दिपेन्द्रजी हजुर जानु भन्न मिलेन।
होइन नै दिपेन दाइले त होइन, दिपेन दाइले खुलम खुला भन्नुभएको छ नि त, उयो रमेश हमालले खाएको छ भनेर भनेपछि त एउटा अध्यक्षले त गर्नु सक्दो रहेछ नि त।
तपाईँ चाहिँ के भन्नु पर्यो भन्दा चाहिँ हामी जाम भन्नु। ठिक छ। तपाईँले चाहिँ के भन्नु पर्यो भन्दाखेरि चाहिँ हजुर जानु भन्दा पनि हामी जाम भन्नुभयो भने चाहिँ
त्यो त अध्यक्ष चाहिँ गतिलो हुनु पऱ्यो क्या, अध्यक्ष गतिलो हुनु पऱ्यो। अध्यक्ष त्यो पोस्टमा जाँदाखेरि बिना पैसा जानु पऱ्यो, अनि उसले स्वच्छ दिमागले काम गर्ने होला।
शङ्करजी, मसँग घुस खुवाउने 20-25 करोड रुपियाँ छैन र भए पनि म दिन्न। पहिलो कुरा त म भ्रष्टाचार गर्दिनँ, अर्को कुरा म पैसा तिरेर त्यो भ्रष्टाचारलाई बढावा दिने काम पनि गर्दिनँ। र यो स्पष्ट छ, यो सिटको लागि 20, 25, 30, 40, 50 करोड रुपियाँको तपाईँको डिलिङ चलिरहेछ।
अब यस्तोमा के त्यो किचडमा छिरेर मैले के गर्न सक्छु? म अझै फोहोर हुन्छु कि राम्रो हुन्छु? र अर्को कुरा, मेरो त्यो लेभल पनि छैन। एउटा धितोपत्र बोर्डको अध्यक्ष एउटा पावरफुल सिट होला, तर म त्यो लेभलमा गएर म काम गर्न सक्दिनँ। मेरो विभिन्न कामहरू छन् होइन। मेरो विदेशमा यदि 1 रुपियाँ भए पनि मेरो पुरै सम्पूर्ण सम्पत्ति सिज गर्दा पनि हुन्छ, मलाई फरक पर्दैन। म नेपालमै बस्छु, नेपालमै मर्छु, यहीँ लड्छु जबसम्म म बाँच्छु, मलाई फरक परेन होइन। तर मैले के भन्न खोजिरहेको छु भने त्यो धितोपत्र बोर्डको एउटा सिटको लागि यत्रो करोडौँको बार्गेनिङ हुनु कतिको जायज छ, कतिको ठिक छ? र एउटा फेयर मान्छे तपाईँको पोलिङ गराएर, प्रत्यक्ष निर्वाचन गराएर लगानीकर्ताहरूको डिम्याटबाट गराउन सकिन्न? यसको लागि के पोलिटिकल नियुक्ति चाहियो? यो तपाईँको यदि सर्वसाधारणको हकहितको संरक्षणको लागि बनेको छ भने मान्छे पनि त हाम्रो सर्वसाधारणबाट जानु पर्यो त्यो। पोलिटिकल नियुक्ति किन, किन, कसरी? जसरी एउटा मेयर जो पनि उठेर बन्न सक्छ, त्यस्तै धितोपत्र बोर्डको अध्यक्ष हामी सर्वसाधारण लगानीकर्ताहरूको डिम्याटको भोटिङ सिस्टमबाट हुनुपर्छ, नत्र यो सुध्रिनेवाला छैन यो सिस्टम। म जहिले पनि देशमा प्रत्यक्ष निर्वाचन हुनुपर्छ, जसबाट ठिक मान्छे, राम्रो मान्छे, राम्रो right person at the right post पुग्छ, अनि मात्र देश सुधार हुन्छ यो, नत्र त यो दलदलमा तपाईँको गइरहेछ। पहिला तपाईँले व्यापारीहरूलाई घुस खाएर तपाईँले बदमासी गर्न दिने, पछि त्यही लुप होल जुन तपाईँले सिकाइदिनु भएको छ त्यो समात्ने र फेरि तपाईँले व्यापारीहरूलाई जेलमा हाल्ने, यो कस्तो सिस्टम? यो तपाईँको मलाई एउटा कुरा भन्नुहोस् नि, के एउटा व्यापारीले मात्र भ्रष्टाचार गर्न सक्छ? भ्रष्टाचारमा लिप्त हुनको लागि पुरै सिस्टम आउनुपर्छ, त्यसमा कर्मचारीदेखि लिएर तपाईँको मन्त्रीहरूसम्म आउँछन्। अनि मात्र व्यापारीहरूलाई कोचेर वा व्यापारीहरूलाई आज तपाईँको हाम्रो धितोपत्र बोर्डको हमालले लगानीकर्ताहरूलाई जेलमा हाल्ने प्रावधान बनाएर गयो, हामीले महानायक भन्यौँ त्यसलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यस्तो नियम हुनु पर्यो हामी बोल्नै नपाउने? तपाईँलाई थाहा छ अहिले हामी बोलिरहेछौँ नि यहाँ क्लब हाउसमा, कानुनलाई हेर्नुभयो भने यो पनि कानुन विपरीत हो, बोल्न पाउनुहुन्न तपाईँ कसैले पनि। कसैले सोचिरहेछ स्क्रिप्टको नाम लिनु मात्र कानुनको विरोधाभास हो भने उहाँ गलत हुनुहुन्छ। पढ्नुहोस् धितोपत्र सम्बन्धित ऐन 2063लाई एकचोटि पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। र आजको दिनमा तपाईँले यस्तो कानुन बनाउनु भएको छ जसलाई तपाईँले समातेर कसै कुनै दिपेन्द्र अग्रवालको वा तपाईँले कुनै गोमा उप्रेतीको वा कुनै शङ्करजीको मुख थुन्न सक्नुहुन्छ, त्यस्तो पनि हुन्छ। त्यो कानुन किन बनाइएको छ भने जसको मुख थुन्न चाह्यो त्यसको थुन्यो, जसको थुन्न चाहेन थुनेन, त्यस्तो पनि कानुन हुन्छ। कानुन भनेको सबैको लागि बराबर हुनु पर्यो, चाहे त्यो गरिब होस् चाहे त्यो अमिर होस्। गल्ती गरेको छ भने गरिबले पनि सजाय पाउनु पर्यो, गल्ती गरेको छ भने अमिरले पनि सजाय पाउनु पर्यो। तर यहाँ त तपाईँको व्यक्तिलाई हेरेर कानुन बनाइन्छ यो देशमा, त्यसरी हुन्छ, त्यसरी देश डेभलप हुन्छ। र तपाईँको यदि कसैले वित्तीय अपराध गरेको छ, मान्नुहोस् तपाईँले यदि 100 रुपियाँको वित्तीय अपराध गर्नुभएको छ भने त्यसको जुर्माना 200 रुपियाँ हुनु पर्यो। वित्तीय अपराधको वित्तीय नै तपाईँको सल्युसन हो, न कि जेल। जेलमा हाल्ने तपाईँले प्रावधान गर्नुभयो भने भोलिका दिनमा इन्टरनेसनल इन्भेस्टरहरू कतिजना आउँछन् यहाँ? किन आउँछन् यहाँ? अरू देश छैनन् उनीहरूको लागि इन्भेस्टमेन्ट गर्नको लागि, अरू गन्तव्यहरू छैनन् भनेपछि तपाईँ आफ्नै देशको साथीभाइ दिदीबहिनीहरूलाई हेला गरेर बस्नु भएको छ। विदेशी को आएर यो देश बनाउँछ भन्नुहोस् त?
अघि मैले दाइलाई चाहिँ तपाईँ जस्तो मान्छे भन्न आएको सिम्बोलिक रूपमा भनेको दाइ, मैले तपाईँलाई भनेको होइन होइन। जसले चाहिँ त्यो पदमा आउँछ त्यो मान्छेले एटलिस्ट ब्यालेन्स सिट्स त बुझ्नु पर्यो भन्नु मात्रै खोजेको हो होइन। अनि तपाईँले अथवा दिपेन दाइले नै कुनै पनि क्षेत्रमा लगानी गर्नुहुन्छ भने दिपेन दाइले इन्भेस्टमेन्ट गर्नुहुन्छ रिटर्न खोज्नु स्वाभाविक हो। त्यहाँ अरबौँ, अब दाइले नै भने अनुसारमा अब अरबौँ करोडौँ रुपियाँ त्यहाँ लगानी कसैले गर्छ भने त्यहाँ त तपाईँको त उसले देखेरै लगानी गरे होला। त्यहाँ मैले त्यति पैसा तिरेँ भने त्यसको अब कति गुणा निकाल्न सक्छु, कहाँ कहाँबाट निकाल्न सकिन्छ भन्ने त्यो टप टु बटम हुन्छ नि, त्यो घुस दाइले भने जस्तो त्यहाँ एकजनाले मात्रै खाने होइन कि त्यहाँ टप टु बटम चाहिँ तलदेखि माथिसम्मै त्यो हुने भएको कारणले चाहिँ मैले चाहिँ भन्न खोजेको सिम्बोलिक रूपमा दाईहरू जस्तो मान्छे, बुझेको मान्छे जसले चाहिँ कुनै पनि कम्पनीको आइपिओ आउनुभन्दा अगाडि त्यसको ब्यालेन्स सिटमा चाहिँ काहीँ छेडखानी गरेको छ कि छैन, एटलिस्ट त्यति त बुझ्ने मान्छे र फेयर मान्छे, राइट म्यान राइट प्लेस भयो भने चाहिँ तपाईँको यो हुन्छ। नत्र भने त दाइ अब जोसुकै मान्छेले पनि इन्भेस्टमेन्ट गरेपछि रिटर्न अभियसली खोज्छै खोज्छ होइन। त्यसमा चाहिँ अब तपाईँको नियुक्ति दिने मान्छे र नियुक्ति लिने मान्छेको चाहिँ अब के भन्छ नियतहरू सबै कुराहरू सफा क्लियर भयो भने सबै राम्रो हुन्छ। तर त्यो हुनको त्यति मात्रै भइदिएको भए त दाइ यो सेयर बजार होइन देश पनि माथि माथि गइसक्थ्यो क्या। त्यो देश माथि गइसकेपछि यी यस्ता विकृतिहरू हट्दै जान्छ। माथि नै प्रधानमन्त्रीलाई नै त्यो पोस्टमै तपाईँको घोप्ला हुने ठाउँमा अब दाइ धितोपत्र बोर्ड, त्यहाँदेखि तल्लो पोस्ट, खरिदार सारिदार यी सबैमा खाने नै हो नि दाइ। अब जस्तो छ अब त्यसैमा हामी बचेर लगानी गर्नुपर्नेदेखि बाहेक विकल्प छैन दाजु मलाई।
विकल्प सानो लगानीकर्तासँग छैन, तर विकल्प ठुलो लगानीकर्ताहरूसँग छन् नि। सेकेन्ड सिटिजनसिपहरू दुनियाँभरिबाट अफर भएको छ नि कि छैन? अनि विकल्प मान्छेले खोजेर जान्छ भने कहाँ गलत हुन्छ त्यो? कसरी गलत हुन्छ? यदि नेपालको पैसा र ब्रेन ड्रेन जसलाई भन्छ, यदि जवान केटाकेटीहरू विदेशमा गएर काम गर्छन्, जीवनभरि उनीहरू विदेशमा काम गर्छन् 70 वर्षसम्म, जब उनीहरू केही गर्ने लायक हुन्न भने अनि नेपाल फर्किन्छन् भने नेपाल बुढोहरूको देश भएन, जवानहरूको देश त अब भएन पक्कै पनि। सो हामीले के बुझ्नु पर्यो भने विकल्प तपाईँको 50 लाख, 1 करोड, 2 करोड भएको मान्छेसम्म सँग छैन होला, तर जो मान्छेहरू यो मार्केटमा 100, 200, 500 करोड रुपियाँ बोकेर बसेका छन् उनीहरूसँग त विकल्पहरू छन् नि, होइन? किनभने तपाईँलाई क्यानाडाको तपाईँको पिआर चाहियो भने तपाईँले 7 करोड रुपियाँ इन्भेस्ट गर्नुहोस् नेपाली, तपाईँले त्यहाँको पाउनुहुन्छ। क्यानाडामा जब 7 करोडमा पाउनुहुन्छ भने तपाईँसँग विकल्पहरू त उभिएका छन् नि। र अरू छोड्नुहोस्, तपाईँको आजको दिनमा यदि हामी यो भन्छौँ कि ल ठिक छ, जबसम्म तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो स्टक एक्सचेन्ज हुन्न, विदेशी लगानी जबसम्म आउन सक्दैन, तबसम्मको लागि बुक बिल्डिङ र प्रिमियममा सेयर इस्यु हामी खारेज गर्छौँ, त्यति त बोल्न सक्छ नि। त्यसको लागि धेरै ठुलो ज्ञान विज्ञान त चाहिएको छैन नि मान्छेहरूलाई, तर त्यही पनि मान्छेहरूलाई गाह्रो छ। ल साथीहरू, आज ढिला पनि भइसक्यो, भोलि ट्रेडिङको दिन पनि छ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।
जय सियाराम।
के भयो यहाँ त? ल यो रुम बन्द गरौँ है, उतैतिर जाउँ न उतैतिर।